Dabur Honey presents Celebrity Kitchen, presented by
Dabur Honey, जसले पुरा गर्छ हाम्रो fitness routine. Stay fit, feel young.
Tile Partner,
World class designs, fully vitrified. Laminar. Live better.
Powered by
Gyan Extra Long Grain Basmati Rice.
हरेक गाँस छ खास, ज्ञान पाए ज्ञानै रोज्ने।
Home Appliances Partner,
लाग्छ सबै easy.
Bina Accounting City.
Himstar for a complete home.
Four Wheeler Partner,
Tata.tv.
Electric Two Wheeler Partner,
Yadea, electrify your life.
Convenience Partner, Big Mart, तपाईको छिमेकी. Beverage Partner,
तपाईको फेभरेट रियल अब न्यू लुकमा।
Associate Sponsor,
Joy, beautiful by nature.
ज्ञान चक्की आटाको गुणले पुरा गर्छ हरेक घरको डिमान्ड। हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Extreme energy, extreme.
Furniture Hub, making your home beautiful.
Sponsored by
Yummy, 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 yummy cha.
Namaste. Welcome to another exciting episode of Dabur Honey Presents Celebrity Kitchen. Tile partner, Laminar Vitrified Tiles, and powered by Gyan Extra Long Grain Basmati Rice. फेरि पनि हाम्रो किचनमा केही न केही इन्ट्रेस्टिङ पाक्न लागेको छ। We are all ready, just waiting for our chef. So please give it up for Chef Prakash.
नमस्ते।
नमस्ते। सन्चै हुनुहुन्छ?
एकदमै।
सो आज हामी के बनाउँदैछौँ?
आज चाहिँ हामीले सधैँ पोर्सन वाइज खाना बनायौँ, एक एक पोर्सन होइन, तर आज चाहिँ धेरै पोर्सन मिक्स ग्रिल प्लाटर बनाउँदैछौँ।
वाउ,
त्यसमा चाहिँ धेरै भेराइटीहरू छ, chicken, मटन, भेजिटेबल, राइस सबै छ त्यसमा चाहिँ।
exciting हुन्छ। भनेपछि गफ गर्दै खान मजा आउने भयो।
मजा आउँछ।
सो आज बोर्डमा के लेख्छौँ त? Just mix platter?
Mix grill platter. यो चाहिँ ननभेज प्लाटर हो, यसमा भेज पनि हुन्छ।
मिक्स
ग्रिल प्लाटर। यसको चाहिँ लागि धेरै नै सामान चाहिन्छ।
धेरै नै।
आज टाइम लाग्छ, बोक्नु पर्यो।
निकै नै जम।
Dabur Honey presents Celebrity Kitchen.
Alright, welcome to the shopping part of our brand new episode. र आज सिधै मैले यहाँहरूलाई फ्रोजन सेक्सनमा ल्याएको छु, किनभने मलाई खासै धेरै थाहा छैन डिसको बारेमा, तर यति चाहिँ थाहा छ कि चिकन, मटन, फिस सबै चाहिन्छ हामीलाई। ओके ल, सो अलिकति इलाबोरेट गरिदिनुहोस्, आज हामी के बनाउँदैछौँ?
हजुर। आज चाहिँ हाम्रो प्लाटर, यो प्लाटरमा चाहिँ स्टार्टरदेखि लिएर मेन कोर्स, सलाद सबै सेक्सन भएको कारणले गर्दाखेरि चाहिँ आज एकदमै यो ल्याभिस तरिकाले हामी सर्भ गर्दैछौँ।
वाउ, आज लाभिस खाना छ। सो अब स्टार्ट गरिहालौँ न त हामी।
हजुर।
Dabur Honey presents Celebrity Kitchen.
आउनु सेफ, let's start. धेरै लामो छ भन्नुभयो हजुर।
धेरै छ। अब म चाहिँ हजुरले यहाँ तेल बसाउँदै गर्नुहोस्, यहाँ फ्राई गर्नुपर्छ, यहाँ हट प्लेट बसाउनुपर्छ। पहिला यो म्यारिनेसन गरेको मसलाहरू त हजुर हेर्नुहुन्छ होला।
हजुर, म यहाँ अन गर्दै गर्छु, तपाईँ देखाउनु न। दुइटै प्यान दुईतिर
यो तेल सबै राख्नुपर्छ। हामीले यो चिकन अदना, यो केबाबहरू चाहिँ सबै हामीले बनाइसकेका छौँ। यसमा चाहिँ हजुर।
मजाले हाल्नु पर्यो। कति भन्नुहोस् त?
एक बोतल हाले पनि हुन्छ।
साँच्ची?
यसको आधा हाल्नुहोस्। यो चाहिँ हामीले अदना कबाबहरू बनाइसकेका छौँ, सिस पनि म्यारिनेसन गरेको छौँ। अब यसमा चाहिँ मटन यो स्कियर चाहिँ यसलाई हामीले म्यारिनेसन गर्छौँ। म स्पाइसी राख्दै गरौँ।
हुन्छ, आधा भयो।
आधा भयो, अझै हाल्नुपर्छ।
फुल?
फुल त होइन, अलिक बढी हाल्नुपर्छ। हुन्छ थोरै भए पुग्छ। आउनुहोस् त, म हजुरलाई स्पाइसी राख्न सिकाउँछु। यो टोमाटो पेस्ट भयो, यो चाहिँ मटनलाई चाहिने स्पाइसीहरू भयो, सल्ट भयो।
सल्ट।
अनि मैले यसमा चाहिँ पाप्रिका र चिली फ्लेक्सलाई हल्का भिजाएको छ।
वाउ, मिठो स्मेल आइरहेछ।
त्यो चाहिँ कलरको लागि अनि हल्का टेस्टको लागि पनि हो। यसमा हामीले ओलिभ ओइल राख्छौँ, हेर्नुहोस् है। ल, यसलाई चलाउँ, म्यारिनेसन गर्नुपर्छ। अब यसमा ल्वाङ पनि थोरै राख्नुपर्छ, तर हामीले अर्कोमा राखेको कारणले यसमा नराखे पनि हुन्छ है।
ओके।
यो चाहिँ अदना कबाब भयो। यो चाहिँ चिकन र मटनको बेसको, यो दुवैको रेसिपी एउटै हुन्छ, तर फरक चाहिँ मासु मात्र भयो है। यो चिकन सिस दुई किसिमको हुन्छ, यो चाहिँ ल्वाङको फ्लेभर, यो चाहिँ जिराको फ्लेभर।
ओके।
जिराको फ्लेभरमा चाहिँ दही अनि जिरा, नुन, ओइल र गार्लिकको पेस्ट राखेको हुन्छ यसमा चाहिँ। यसमा चाहिँ क्लोभ्स, सुकमेलको धुलो, पेपर र नुन राखेको हुन्छ यसमा। यो पनि म्यारिनेसन भयो होइन।
भयो।
यसलाई एकछिन छोडिदिउँ। हामीले यो उन्दै गर्दाखेरि यो रेस्ट पुग्छ यसको।
ओके।
त्यसपछि हामीले यो पनि उनेर यता पकाउनुपर्छ होइन। अनि यसको लागि भेजिटेबल, पहिलो कुरो भेजिटेबल पनि काट्नुपर्छ। हजुर हात धोएर आउनुहोस् त। यो भेजिटेबल लङ पेपर भयो, टोमेटो अनि हाम्रो यो भयो एग प्लान्ट। यसलाई यसरी गर्नुपर्छ है। यसभित्र त किरा पनि हुनसक्छ, यसलाई एकदम हेर्नुपर्छ। एउटै साइजको दुईवटा भयो, सक्यो। अब यो टोमेटोलाई यसरी काट्ने,
जस्ट वान बिचबाट। That's it.
1 by 2 है, यो भयो। यसैलाई चाहिन्छ भने मैले यो कर्न पनि रेडी गरिसकेको छु, हेर्नुहोस् त है।
सो यति हो भेजिसमा चाहिँ।
अब यो एउटा बलमा राखेर स्पाइसी राख्नुपर्छ। यो यसलाई यसरी राख्ने, यसमा ओइल भयो, सल्ट भयो, अनि पेपर राख्ने यसरी। अब यसलाई हजुरले यो एउटा अनि टोमेटो यसरी
वाउ, इन्ट्रेस्टिङ.
एग प्लान्ट यसरी उनु चाहिँ यो मकैको छेउमा यो राख्दाखेरि यो पाक्छ चाँडै, त्यही भएर। अब म कबाबतिर लागेँ है त।
हस्,
तेल पनि तातिरहेछ। अर्को पनि हामीले यसो गरौँ।
ल खतरा बनाएँ मैले सेफ, लुक।
दामी।
अब यता राखिदिने हो ग्रिलमा?
ग्रिलमा एकछिन सँगै सँगै एकचोटि राख्नुपर्छ।
ओके, खै म यहीँ वेट गराउँछु। यहाँ तेल तातिसक्यो, अब यसमा हामी के राख्छौँ?
त्यसमा हाम्रो फलाफेल छ। अब यो हटप्लेट छ नि, यो हटप्लेटले हामीले तताउँदै गर्नुपर्छ यतापट्टि।
कति धेरै चिज गर्नुपर्ने जस्तो महसुस भइरहेछ मलाई आज।
धेरै छ। यो त हजुरले पहिला पनि बनाइसक्नु भएको छ, अहिले पनि बनाउनुहुन्छ?
हजुर, पहिला ए यस्तो गरेर यस्तो क्याचक क्याचकवाला।
हो
I'll try.
होइन, यो बनाउनुहोस् हजुरले, म यो बनाइदिन्छु, हेर्नुहोस् है। 1 2 3 4। त्यही। यसलाई हजुरले पहिला पुरै समात्नुपर्छ, पानी हल्का लगाउनुपर्छ।
1 2 3 4 गरेँ।
ठिक छ, अब यसलाई अलिकति प्रेस गर्नुपर्छ।
हजुर जस्तो अलिक एक्सपर्ट चाहिँ भएन।
ठिक छ, यो भयो।
ल हेर्नुहोस्,
म यसको फिनिसिङ गरिदिन्छु है त।
Not bad भन्नु न सेफ।
यो पनि ठिक छ,
भयो।
ठिक छ म्याम।
अब
अब यसमा थोरै बटर राख्नुहोस् त।
यो भेजिस राख्नु पर्दैन त्यहाँ?
यता चाहिन्छ यो, यसमा थोरै बटर दिनुहोस् ल यसमा। यो चाहिँ राइसको लागि।
ओके।
राइस पनि हामीले रेडी गरिसकेको छ।
यो पनि बनाऊँ न।
त्यो पुगिसक्यो भने त्यो।
अब हामी के बाँकी भयो? ए, यो हाल्न बाँकी भयो।
त्यो भेज पनि ल्याउनुहोस् त। यता राख्दै गर्नुहोस् त। त्यो राइस पनि भइसक्यो, अब हजुरले त्यो झिक्दै गर्दा हुन्छ।
हस्, अब यसमा केमा पोर गरौँ?
त्यो हजुरले बन्द गरिदिनुहोस् त्यो राइसको चाहिँ। अब यो छ, यो पनि हजुरको भयो होइन?
ओहो, खत्रै रहेछ त आजको त भेराइटी त।
भेराइटी राम्रो छ। यो पाकिसके पछाडि यो त पाकिहाल्छ, यो पनि पाक्दै गर्छ।
ए, यो
हामी त लगभग लगभग रेडी भइसक्यौँ।
अब यो सबै पाक्नु पर्यो, हाम्रो प्लाटोमा यो सबै हुन्छ एन्ड विथ राइस।
राइस यो पनि रेडी भयो, यसको लागि फलाफल पनि रेडी छ।
हजुर।
यो कबाबहरू पाक्दै गर्छ। म अब प्लेटिङको लागि म रेडी हुँदै गर्छु।
ए, भनेपछि म गएँ भयो अब।
हजुर।
अब यो पाकेपछि राइस रेडी भइसक्यो, हजुरले प्लेटिङ मात्रै गर्नु बाँकी।
हजुर।
त्यसपछि म हजुरलाई छोडिदिन्छु, म पनि रेडी हो। हाम्रो गेस्ट आइसक्नुभयो, उहाँसँग यसो गफ गफ गर्दै रेडी ल हुन्छ, हस्, thank you.
हुन्छ। म चाहिँ प्लेटिङ गरेको गर्छु, अनि म खाना लिएर आउँछु।
यो अफ गरिसकेँ मैले, यो अन छ है सेफ।
हस्, thank you.
Dabur Honey presents Celebrity Kitchen.
Welcome back to the Tea Talk segment of Dabur Honey presents Celebrity Kitchen. Tile partner Laminite Vitrified Tiles and powered by Gyan Extra Long Grain Basmati Rice. आजको टी टक सेगमेन्टमा हामी कुराकानी गर्नेछौँ अबाउट लभ। अहिलेको जेनेरेसनमा when we even think about arranged marriage, हामी एकछिन सोध्छौँ, ओ my God, त्यस्तो पनि हुँदो रहेछ है भनेर। तर आजको जो हाम्रो गेस्ट हुनुहुन्छ, they are an epitome of love, grace and togetherness. कसरी उहाँहरूले आफ्नो रिलेसनसिप एक्सप्लोर गर्दै जानुभयो, कसरी माइलस्टोन पछि माइलस्टोन थप्दै जानुभयो, what drives them together, उहाँहरूको stories, what food they like, about their journey, यी सबै कुराकानी गर्नेछौँ आज हामी the entire सेगमेन्टमा। So please put your hands together for a face that you guys have really seen टिभीमा, भ्लग्समा, you adore them as a couple. So please give it up for Asif Shah and Nasira Shah. Hi.
Hello. Thank you for inviting us. यहीँ देखेँ भने मैले।
So, such a pleasure to meet you. कति भइसक्यो मैले हजुरहरूलाई नभेटेको।
Long time.
Please give me a nice warm hug. So, hi, Babuji. How are you? How are you? Hi.
Hello.
Wow, please बस्नुहोस्।
Please.
So how are you guys doing?
Doing great.
Doing great. So जाडो जाडो मौसममा हामी फर्स्ट स्टार्ट गर्छौँ तातो तातो डाबर हनी हट लेमन खाएर। हजुरहरू कतिको हट लेमन खानुहुन्छ?
मलाई त एकदम मनपर्छ।
म पनि खान्छु।
Okay, so normally early in the morning routine कस्तो हुन्छ तपाईँहरूको घरमा? उठ्ने बित्तिकै मान्छेले त के के खान्छ नि त, जिरा पानी, यस्तो पानी, कसलाई कफी बिना दिन चल्दैन। सो तपाईँहरूको मर्निङ्स कस्तो हुन्छ?
मेरो मर्निङ चाहिँ म तातो पानी खान्छु, त्यसपछि त्यसपछि चिया खान्छु।
चिया खान्छु। Every morning?
यस।
सिधै दुध चिया?
सिधै होइन,
तातो पानी is like a formality. अनि त्यसपछि खाना चाहिँ?
खाना चाहिँ अफिस गएर खान्छु, अफिसमा लन्च चाहिँ अफिसमा हुन्छ।
ओके, what about you भाउजू, हजुरको कसरी स्टार्ट हुन्छ मर्निङ?
मेरो त त्यही अब तातो पानीहरू खायो, अनि I usually have my breakfast बच्चाहरूलाई पठाइसकेपछि, स्कुल गइसकेपछि आनन्दबाट बसेर खायो।
अनि इन्टरमिटेन्ट फास्टिङ यस्तो यस्तोहरू केही फलो गर्नु कति आवर्स?
म अब सधैँ गर्दिनँ, तर when I need, मलाई चाहिँ अब फास्टिङको आवश्यकता छ जस्तो फिल भयो भने चाहिँ इन्टरमिटेन्ट फास्टिङ ट्राई गर्छु।
र हाम्रो त अब वान्स अ इयर त रमजान हुन्छ नि त। रमजानमा पनि अब it's like त्यो इन्टरमिडिएट फास्टिङ जस्तै नै हो। सो त्यो बेला नै अब मजाले।
भनेपछि रिक्वायरमेन्ट अनुसार।
रिक्वायरमेन्ट।
रिक्वायरमेन्ट कसरी आउँछ? When you feel like you gained a little weight or unhealthy eating.
अलिकति अलिकति ब्लोटिङ भयो जस्तो फिल भयो भने, अलिकति यसो पेट ठुलो भयो जस्तो फिल भयो भने।
Cheers to that. Cheers to the healthy lifestyle we try to live every day.
Yes.
किटो गरेर हुन्छ कि इन्टरमिटेन्ट गरेर हुन्छ कि त्यो सन्डे वेट गरेर हुन्छ कि स्याटरडेसम्म खान्छु अनि सन्डेबाट डायट गर्छु।
यस, म चाहिँ नर्मली त्यस्तो हो।
I'm sure we've all faced that.
Yeah.
So हाम्रो टी टक सेगमेन्टमा we're just trying to break the ice a little bit. तर अब हजुरहरूसँग आइस and I've known you for so many years, होइन? So we're just gonna do some fun conversation है त। So तपाईँहरूको comfort food as a couple के हो? Go to comfort food. आज यो खाऊँ भनेपछि like all set, no discussion on that. त्यस्तो कुनै खाना चाहिँ घरमा एकदम रेगुलरली पाक्ने, that's your comfort food?
It's Thakali, basically. Right?
Thakali चाहिँ, थकाली, we crave for Thakali. अनि सबैजना चाहिँ वान्स अ विक नभनौँ, वान्स अ मन्थ चाहिँ हामी सबैजना थकाली खानलाई चाहिँ एकदम क्रेभ गर्छौँ।
Okay.
That is there. तर उसले चाहिँ एकदम इजी हुन्छ नि, गो टु फुड बनाउने भनेको चाहिँ आलु खिचडी बनाउँछ कि, त्यो चाहिँ मलाई एकदम सजिलो लाग्छ खानलाई।
So that's a एकदम घरमा धेरै त्यस्तो बन्ने चिज।
बन्ने मोस्टली, स्पेसली यो विन्टरमा चाहिँ।
Oh wow. कसरी के के हालेर बनाउनुहुन्छ?
It's very easy. फेरि first you put your oil, अनि त्यसमा मेथी हाल्नु पर्यो।
रेसिपी.
रेसिपी।
And then, yes.
So त्यसमा चाहिँ मेथी हुन्छ। सो मेथीले चाहिँ अलिकति न्यानो Warm गराउँछ, त्यसले गर्दा चाहिँ जाडोमा चाहिँ it's good for health.
Warm.
Oh, okay. So एउटा फन क्वेसन सोध्छु है त। हजुरको रिलेसनसिप एउटा मुभी जनर थियो भए त्यो कुन जनर हुन्थ्यो होला? Putting your 20 years of marriage.
A, movie जनर भइदिए के हुन्थ्यो? उहाँले भन्नुहुन्छ मुभी।
भन्नुहोस्, कुन के हुन्थ्यो तपाईँ? रोमान्टिक हुन्थ्यो कि एक्सन हुन्थ्यो कि कमेडी हुन्थ्यो कि ड्रामा हुन्थ्यो कि के हुन्थ्यो?
So I'm a big time Imtiaz Ali fan.
Okay.
Romantic नै हुन्थ्यो।
Yeah.
त्यो।
Romantic drama.
Romantic action.
She's mixed
with comedy.
With comedy and little bit of
Yeah, with comedy.
With horror?
horror.
No, चार पाँचवटा जनर मिक्स भएर। तपाईँले एकअर्कालाई एउटा फुड आइटमको नामले डिस्क्राइब गर्नु पऱ्यो भने what is she for you?
Chocolate cake. I don't know. Oh, maybe.
Why is she chocolate cake? I'll ask you why also.
Because chocolate cake चाहिँ मलाई मेरो फेभरेट फुड पनि हो। अनि एकदम राम्रो मिठो भनेर एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ चक्लेट केक आयो क्या दिमागमा।
Okay. So एकदम मिठो खाइदिनुहोस्।
उहाँलाई चाहिँ ग्वाममा खाउँ भन्ने होइन कि केक चाहिँ ग्वाममा खाउँ, तर केक जस्तो मान्छे भन्न खोज्छ।
Okay.
Let's make it clear.
Okay, हजुरको लागि चाहिँ what is the food item you think when you think of him?
करेला भन्छ।
होइन, मटन कोर्मा।
ओके।
Intense. Why you think mutton korma?
अब अलि रिच फ्लेभर छ होइन?
कस्तो मजाले भन्नुभयो।
रिपिट गरौँ म नि भन्छु।
रिच फ्लेभर हेर्दै
Yeah, so tempting. So yeah.
Whatever that means.
Rich flavor and tempting.
Tempting.
Okay, I got my answer. Okay, I'm going to play a game. Okay, this is called 5 questions in 10 seconds. How? तपाईँलाई म 10 seconds दिन्छु, जसमा म तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँले त्यसको मलाई 5वटा पोसिबल आन्सर्स दिनुपर्ने हुन्छ। त्यसको धेरै आन्सर्स हुन्छ, but you should have to think quickly and give me 5 answers. Like, who should I start with? You, right? Okay, it's very easy. First round is very easy, okay? 10 seconds now, you have to give me 5 fruit names. 10, 9, 8, 7,
Banana, mango, apple, pineapple, grapes.
5. Okay, you finish in 5 seconds. Good job. So if you beat his time, then you're the winner in the first round, right? Give me 5 vegetable names in 10 seconds. 10, 9, 8, 7, 6, 2.
Brinjal, finger, potato, tomato, cauliflower.
हो? होइन, अब घरेलु कुरामा त बिट गरिहाल्छ नि।
Okay, first राउन्डमा हजुरले जित्नुभयो। अब सेकेन्ड राउन्डमा चाहिँ अलिकति धेरै फोकस, अलिकति धेरै गाह्रो छ यो है फर्स्ट राउन्डभन्दा। अनि अब चाहिँ मैले भनेको एडिबल आइटममा चाहिँ you need to know that any and everything that you can eat is considered यो एडिबल आइटम हो कि। सो अलिकति त्यसरी नै सोच्नु होला भन्न खोजेको। जस्तो अब तपाईँले नसोच्ने चिज भनेको अब दालचिनी पनि खान मिल्छ नि त, बुझ्नु भएन? अरू जस्तो कि वाटर। सो सबै रेन्ज, जस्ट तपाईँ मटन चिकनहरू मात्र नसोच्नु भन्ने खोजेको। सो त्यो भयो भने अलिकति इजी होला भने। Okay, are you ready? 5 edible items starting with ल, एलबाट। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
ल्वाङ, लौका, लसुन, Sorry.
Okay, you give me 3. हजुरको टर्न है त। 5 edible food starting with T.
Tomato.
10, 9, 8, 7, 6, 5, 4.
Tandoori. Tang.
Come on. 3. Give me one more, you'll win. 2, 1.
Tangerine.
She won. She gave 4.
ए हो र?
Tangerine. Tangerine. Good job, guys. I think both the round हजुरले जित्नुभयो. So super proud of you. And I think our food is also ready. So let me take you to the kitchen.
यहीँ यस्तो एक्साइटमेन्ट यही राइज भएछ, अब फुडमा पनि के के सोध्ने होला के।
This was just breaking the ice.
Alright, let's go. अब let's break the food.
Dabur Honey presents Celebrity Kitchen.
So यो चाहिँ हाम्रो किचन एरिया हो। उहाँ हुनुहुन्छ
Nice.
नमस्ते।
हाम्रो सेफ प्रकाश।
प्रकाशजीलाई म मजाले चिन्छु। हाम्रो
मैले हजुरलाई फेरि उही फेभरेट फुड
हाम्रो फेभरेट फुड नै। नाइस।
प्लाटर रेडी गर्दैछु।
Okay.
धेरै भोक लागिसक्यो होला।
यस, हामी त अघिदेखि नै भोकाएर बसिरहेको छौँ खास।
हामीले आज एकदमै मेहनत गरेर यति धेरै भेराइटी बनाएको छौँ। जस्ट मैले पनि बनाएको नि त बाई the way.
Okay, धन्यवाद।
हो,
अब हेरौँ त प्रियङ्का सरले बनाइरहेको त खाइरहेको, प्रियङ्काले बनाएको कस्तो भयो गएर खाऊँ। के के बनाएको प्रियङ्काले चाहिँ?
सबै।
ए सब
सब
ठिक छ।
म हजुरलाई यो प्लेटिङ गरेर फुड ल्याउँदै गर्छु, हजुर टेबलमा गएर बस्दै गर्नु होला।
ल हस्। Thank you, chef.
ल
Dabur Honey presents Celebrity Kitchen.
nice nice, finally
Oh my God, आउनु chef.
नमस्ते नमस्ते सर।
finally.
कस्तो इन्ट्रेस्टिङ देखेको यो प्ल्याटर।
त्यो भालै भाला छ हेर्नु त।
Oh my God. Oh,
यो त ला प्रियङ्का तर्फ किन
यो चाहिँ प्लाटर छ, मिक्सड प्लाटर।
हजुर हातको।
आउनुहोस्।
यो चाहिँ प्लाटर, यसले हजुरको छिटाले लाग्न सक्छ अलिकति सक्छ।
ए छिटा लाग्न सक्छ।
यसरी यसरी।
ल हेर्नुहोस् है त जादु।
Oh,
आहा,
यो चाहिँ हामी सिजलिङ गरेको, यसमा बटर राखेर सिजलिङ। हजुरको फेभरेट खाना भएको कारणले मैले खोजेर ल्याएको छु मासुहरू।
हाम्रो सेफ सरले हामीलाई जहिले पनि मोस्टली यो प्ल्याटर खुवाउनुहुन्छ।
wow.
यो चिकन सिस कबाब भयो सर, जिराको फ्लेभरमा।
Wow.
यो मटन अदाना भयो, यो चिकन अदाना।
यो मटन अदाना, यो चाहिँ चिकन अदाना।
हजुर, यो चिकन अदाना। यसमा चाहिँ हाम्रो चिकन सिस टु टाइप्सको भयो, मटन स्केयर भयो, अदाना कबाब भयो, भेजिटेबल्स, गार्लिक अनि यो सेफ्रन राइस। यो चाहिँ जातर मनाकिस एउटा ब्रेड भयो, यो चिजी हुन्छ, फलाफेल अनि ओनियनको सलाद र यो चाहिँ लेटुसको सलाद।
Oh my God. खानै खाना।
हजुरले यो डिपिङ सससँग लिनुपर्ने हुन्छ। म हजुरलाई सुरुमा सर्भ गरिदिन्छु, त्यस पछाडि हजुरहरूले।
Directly dive.
हजुर
तपाईँ सर्भ गरुन्जेलसम्म ढिलो हुनसक्छ जस्तो लागिरहेको छ होइन, त्यही भएर
यो टाइम पास गर्नु चाहिँ ससहरू यसो हाल्दै गर्नु न बरु हजुरहरूको प्लेटमा।
प्लिज तपाईँ सुरु गरौँ।
तपाईँ एउटा हाल्नु न, यताबाट हजुर एउटा हाल्नु।
हजुर, यसको टेस्ट लिनु होला सर, म फिडब्याक एकदमै चाँडै
No, त्यो हालेको छैन।
Are you sure?
लिन्छु।
Yeah.
Prakash sir, सरले बनाउनु भएको यो चिज त हामीले पहिला पनि खाइसकेका छौँ, तर अब आज स्पेसल डेमा अझै स्पेसल होला भन्ने आशा लिएको छु।
हजुर, मैले एकदमै हजुरहरू आउनुहुँदैछ भने मैले एकदमै ध्यान दिएर पकाएको छु सर, ट्राई गर्नु होला। म
म चाहिँ राइससँग ट्राई गर्छु।
तपाईँले ध्यान दिएर पकाउनु भयो, हामी ज्यान दिएर खान्छौँ।
प्लिज सर, हस्, enjoy sir, enjoy.
Thank you so much, chef.
हस्, thank you.
र प्लिज मजाले लिनुहोस्। अधिकांश खाना चाहिँ यहाँ सकेको हेर्न पाऊँ मेरो आँखाले।
हजुर, ए त्यस्तो,
ओके, सो प्लिज टेस्ट गरौँ अनि हाम्रो कुराकानी पनि कन्टिन्यू गर्छौँ हामी अब।
यस कन्टिन्यू गरौँ, गफलाई अधुरो छोड्नु हुँदैन।
हजुर, पहिला खाउँ पनि न, यस्तो माया गरेर ल्याउनु भएको छ सेफले। सो अब अलिकति हामी सिरियस टक गर्छौँ है हजुरहरूको सम्बन्धको बारेमा। So you guys have been married for so long नि त।
या 20 years
तर पनि एनर्जी एक त उहाँ त she doesn't look like she's married also, honestly भन्नुपर्दाखेरि उहाँलाई हेर्दाखेरि होइन, यसो बिहाको कुरा ए कस्तो राम्रो हुन्छ लिएर आउँछु जस्तो फिल हुँदो रहेछ उहाँलाई देख्दाखेरि। तर कुरा ल्याउँ जस्तो कि हजुरको बिहा एउटा मान्छे छ टाइपको कि देखिनुहुन्न,
कुरा ल्याउँ जस्तो एउटा मान्छे छ बिहा गर्ने भयो।
बिहा गरेरै देखिनु हुँदैन। So let's not even go to your children होइन, you don't even look like a mom honestly. I त्यो म तपाईँलाई सोध्छु अहिले एकछिनमा यो कसरी यो मेन्टेन गर्न सकिन्छ भनेर।
But before that, my main question is, what is the biggest lesson which you guys think that marriage has taught you? यत्रो 20 वर्षमा।
लेसन भनेर त्यस्तो केही छैन, तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने we married for so long, अहिले केही कुराहरू बाल्यकालको कुराहरू सम्झिन खोज्दाखेरि पनि बाल्यकालमा पनि ऊ सँगै थियो कि जस्तो लाग्ने भइसक्यो कि we married for so many years.
होइन।
अनि स्कुलको कुराहरू गर्दाखेरि उसलाई सोध्ने गर्छु अनि के त भने, अनि फेरि याद आउँछ कि ए स्कुलमा त ऊ थिएन। सो अहिले चाहिँ 20 वर्ष भइसक्यो बिहा भएको। अब हामी चाहिँ अब एउटा रोमान्टिक लभ फेज सकेर अब प्र्याक्टिकल मायातर्फ।
के हो प्र्याक्टिकल माया भनेको चाहिँ?
प्र्याक्टिकल माया भनेको understanding each other practically.
Okay. हजुरलाई के लाग्छ? How do you think you can keep love alive after so many years?
Actually मलाई चाहिँ के लाग्छ भने पहिला चाहिँ फ्रेन्ड्स हुनु पऱ्यो होइन, अनि एकअर्कालाई चाहिँ फ्लज होइन, राम्रो नराम्रोको दुइटालाई we need to accept it. अनि no one is perfect, right? So अब उहाँको पनि केही कुरा होला, as a partner I should be understanding, उहाँले पनि मेरो, अनि रिलेसनलाई चाहिँ त्यसरी नै अगाडि बढाउनलाई I think that's the best way क्या हुन्छ नि। पहिला फ्रेन्डसिप नै हो, know each other very well and then give certain टाइममा स्पेस पनि दिनु पऱ्यो, एन्ड then हुन्छ नि एकअर्काको मिस्टेक, फ्लज, राम्रो कुरा नराम्रो दुइटैलाई स्वीकार्ने।
त्यो मजाले उहाँले भन्नुभयो होइन, तर यो क्रममा पनि त तपाईँहरूको रिलेसनसिप 20 इयर्स भइसक्यो and you guys are so in love अहिले पनि देखिन्छ होइन। But sadly a lot of people चाहेर नचाहेर पनि यति लामो बेरसम्म म्यारेज टिक्दैन नि त सो मेनी केसेसमा होइन।
Yeah.
So what you think are the main things? तपाईँले त भन्नुभयो होइन, you have to be friends होइन, तर to keep choosing the same person over and over होइन, कतिको एफर्ट लाग्छ? जहिले पनि बटरफ्लाई, जहिले पनि ओ मैले त यो मन पराएको मान्छे हो, सो जिन्दगीभरि यो मलाई मनपर्छ त हुँदैन नि त।
हुँदैन।
So consciously, what are the steps that you have to take to be happy in a marriage, to be happy in a relationship?
So म चाहिँ अनेस्टली भन्छु है, मेरो एटिट्युड टुवर्ड्स लाइफ चाहिँ कस्तो थियो भने म यस्तै हो वाला के, you have to adjust भने जस्तो सबैलाई, not only wife but साथीहरूलाई पनि, हरेक रिलेसनलाई म यस्तै हो, you have to adjust.
Just in general.
तर एउटा पोइन्टमा आएर के रियलाइज भयो भने if I want to gain people, म पनि उनीहरूसँगै एडजस्ट चाहिँ हुनुपर्छ, आफूलाई अलिकति नरम बनाउनुपर्छ। फर इक्जाम्पल, म नचाहिने कुरामा रिसाइरहेको छु, रिसाइराख्ने भइरहेको छ, प्र्याक्टिकली म छैन भने आफ्नो रिसहरू कन्ट्रोल गर्ने अनि एकअर्कालाई बुझ्ने, त्यो बिस्तारै आफ्नो बानीहरू पनि चेन्ज हुँदै गइसकेपछि अनि उसले पनि आफ्नो बानी म जस्तै बनाइसकेपछि 20 वर्षको यात्रापछि चाहिँ you become one रहेछ क्या, बानी व्यवहारले पनि क्या, you become one person के। So if you meet us अरू कतै कुनै ठाउँमा, यो फेरि कि त्यो आनी बानी पनि मिररिङ भइसक्यो क्या, आइसक्यो, राम्रो बानी पनि आइसक्यो, सायद नराम्रो बानी पनि सँगसँगै आइसक्यो होला, I don't know त्यो त होइन। तर एडजस्ट गर्दै जाँदाखेरि ब्लेन्ड हुँदो रहेछ कि, डिजल्भ हुँदो रहेछ कि एकअर्कामा आनी बानी पनि। मलाई चाहिँ त्यसो लाग्यो।
तर एफर्ट त हो नि त, right? Let's talk about the effort.
Yes, definitely. यस्तो हो, मैले भनिहालेँ, मैले सुनेको थिएँ क्या, you fall in love with the same person twice होइन। सो हाम्रो त it's totally arrange marriage. So yeah, बिहाको फ्यु मन्थ्स लाग्यो बुझ्नलाई एकअर्कालाई, एन्ड then त्यो के भन्छ, यस एक्चुली
बिहापछि लभ परायो।
त्यो नै रमाइलो होला नि त।
रमाइलो,
या
दिनदिनै नयाँ कुरा थाहा पाउने आफ्नो वाइफको बारेमा।
अझ I think म चाहिँ खुलेर उहाँले मलाई थाहा पाएको I think after my first child, right?
Interesting।
Very, very interesting.
Yes.
के हो त्यो खुलेर मलाई थाहा पाएको भनेको चाहिँ?
I mean कस्तो हुन्थ्यो भने yeah अलिकति
You completely showed your true self. किन त्यत्रो टाइम किन लागेको?
I think I was giving some space, time to know.
त्योभन्दा नि you were young अनि
You were also young.
I was also, she was very young, 19 त थियो, I was 24, she was, yes.
Okay. When you guys got married.
अनि त्यो बेलामा त 19 इज अहिले हाम्रो छोरीको उमेर,
Okay.
Yeah.
बिहा भइसकेको थियो होइन। सो त्यो बेलामा त बिहा भन्ने चिजलाई प्रोसेस गर्न, दिमागमा प्रोसेस गर्नलाई नै टाइम लाग्छ क्या। Like you are staying in a different home with somebody else हुन्छ नि।
Yeah.
अनि त्यसपछि त्यो प्रोसेस गर्दा गर्दा टाइम लाग्यो। प्र्याक्टिकली अब पछि चाहिँ हामी अब ठुलो पनि हुँदै गयो, बच्चा पनि जन्मिँदै गयो। त्यो भइसकेपछि हामीले चाहिँ लाइफलाई अर्ली एजमै फेरि लाइफलाई चाहिँ थाहा पाएको भनौँ न, चिन्यौँ भनौँ, जान्यौँ
चिन्ने
Yeah.
जिन्दगी अनि दुःख सुख हुन्छ नि। त्यसले गर्दाखेरि त्यो यात्रा हामी यहाँसम्म आइसक्दाखेरिको यात्रा अहिले सम्झिँदाखेरि एकदम रमाइलो यात्रा त छँदैछ। एट the same time हामी दुईजनाले कष्ट गरेर सम्बन्धलाई एकदम ब्युटिफुल बनाउनेको लागि हामीले गरेको एफर्टहरू पनि छ क्या। फर इक्जाम्पल, जस्तो मेरो बाइक थियो, म चाहिँ वान डे छोरी जन्मिसकेपछि चाहिँ गाडी किन्नुपर्छ है कुनै दिन चाहिँ, I'll buy a car भन्ने स्ट्रगलिङ डेजमा अनि कुराहरू हुन्थ्यो। तर मनमा एकदम पिन्च हुन्थ्यो कि जब छोरी बिरामी भएर क्लिनिक लिएर जाँदाखेरि चाहिँ बाइकमा बसेर अनि उसले चाहिँ पछाडि छोरी लिएर जाँदाखेरि चाहिँ आफूलाई एकदमै स्याड लाग्थ्यो क्या। अब यो किनभने हरेक आमा बाउले चाहिँ आफ्नो बच्चालाई चाहिँ राम्रो भविष्य दिउँ, यसरी चाहिँ क्लिनिक लिएर गयो, चिसो लाग्यो भनेर क्लिनिक लिएर जाने, तर बाइकमा क्या चिसोमा लगिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अनि मनमा अनि त्यो यात्रा, त्यसपछिको त्यो अफोर्ड गरेको पहिलो कार अनि पहिलो यात्रा, अनि हामीले चाहिँ जस्तो मेरो करियरको बिस्तारै हामी चाहिँ एड मेकर पनि हो, जस्तो हाम्रो करियरको सफलता र हाम्रो सम्बन्ध चाहिँ सँगसँगै बढ्दै गयो क्या। सो त्यसले गर्दाखेरि एकदम सुमधुर सम्बन्ध चाहिँ छ, but at the same time we fight a lot, किनभने Yeah, we fight a lot.
Really?
अब झगडा गर्नै पऱ्यो नि,
कस्तो कस्तो कुरामा झगडा हुन्छ?
कुरा चाहिन्छ।
So you fight more, you fight more.
I
A, you are
म कचकचे छु अलिक।
कस्तो कस्तो कुरामा कचकचे गर्नुभएको थियो?
उहाँ चाहिँ हाँसी उठ्छ कहिलेकाहीँ होइन। अब त I think अब त त्यस्तो ऊ पनि लाग्दैन, पहिला त कस्तो नबुझे जस्तो लाग्थ्यो सानो कुराहरू क्या, because अब मेबी उहाँको अब कामकोले पनि स्ट्रेसमा आउने, अनि घरमा अब केही चिज आफूले भने जस्तो नभएपछि हुन्छ नि, he have this कहाँ गरौँ त, कहाँ पुगौँ, यस।
त्यही बोक्ने।
तर बिस्तारै I got used to it. अनि पछि बुझ्दै गएँ, yes of course I should know, I should also.
Then you understood पनि।
अनि त्यसपछि गएर बुझ्दै गएँ। अनि when you love someone त्यो कुराहरू पनि you tend to like take it, because अब उहाँ जब पिस भएपछि then I to talk to him क्या, अनि it's not from my side. अब त्यो भइसकेपछि मैले त्यति गरेपछि I have seen changes in him also होइन। सो it's both side क्या, I won't give credit to myself.
तर एउटा रमाइलो पार्ट के भने हामीले झगडा गरेर नबोलेको भनेको चाहिँ म्याक्सिमम् वान डे क्या। अहिलेसम्मको 20 वर्षको उसमा अनेकन झगडा पऱ्यो, अनेकन डिस्कसन्सहरू हुन्छ, तर नबोलिकन बसेको भनेको एक दिन मात्रै हो।
So first sorry चाहिँ कसले भन्छ?
like
तपाईँले न?
Most of the time it's me. अनि आजभोलि चाहिँ उहाँले पनि
सरप्राइज।
त्यही त
No, you have started.
आज भोलि त you have started.
आजभोलि होइन, करिब करिब 6-7 वर्ष नै भइसक्यो।
20 वर्ष त 12-13 वर्ष चाहिँ उहाँले भन्नुहुन्थ्यो, 6-7 वर्ष तपाईँले भन्न थाल्नुभयो। कसरी 6-7 वर्षमा what change?
यस्तो हो, यो उमेर हुँदै गइसकेपछि चाहिँ त्यो एउटा त्यो ह्याङमा तनावमा बसिराख्नुभन्दा नि बरु सरी भनिदिउँ, कसको मिस्टेक के मिस्टेक भन्दा नि सरी भनेर अनि रिजल्भ भयो भने बरु त्यो that is better. त्यो उमेर अनुसारको अन्डरस्ट्यान्डिङ भनौँ न।
Understanding.
म चाहिँ पहिलादेखि नै कस्तो कि यी कुरालाई किन उ गर्ने, ओके सो उहाँले भने जस्तो गरिदिउँ हुन्छ नि, जस्ट मेक हिम फिल good
खाने please will stop eating.
गफ मिठो त खाना छ, त्योभन्दा मिठो गफ पनि भइरहेछ, त्यही भएर चाहिँ।
So त्यस्तो
So अब म तपाईँहरूको अरेन्ज म्यारेजतर्फ गएँ because it's so exciting to know that किन अहिलेको जेनेरेसनमा त खासै त्यो सोच्दा पनि सोच्दैन नि मान्छेहरूले। To know that all of a sudden you're getting married to someone you don't even know anything about, उहाँलाई भन्दा तपाईँलाई त अति नै धेरै गाह्रो, गाह्रो त नभन्नु त्यतिखेर, तर बिग एडजस्टमेन्ट हो नि त होइन। त त्यो फेरि खाना नै छैन, बोल्न रेडी के?
होइन, क्वेसन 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 पक्का क्या।
I'm asking her.
ओके,
एकदमै ठुलो एडजस्टमेन्ट हो नि त त्यतिखेर। सो त्यतिखेर तपाईँको 19 year old माइन्डमा कस्तो चलिरहेको थियो? I wanna know how you process it, because I think हाम्रो जेनेरेसनको लागि त अब यो कथा मात्रै हो कि we'll never know. I really wanna know what went on to your mind. तपाईँले कसरी मान्नुभयो कि तपाईँलाई मान्ने बाहेक अप्सनै थिएन कि त्यो टाइममा? How did you decide he is the one? Did you see other people कि होइन, they was not given that choice to you? कस्तो थियो सिचुएसन?
एक्चुली अब पढ्दै थिएँ अनि मम्मी पापा मेरो ड्याडले चाहिँ अब यस्तो अब बिहाको यस्तो यस्तो आइरहेछ गर्ने यता त भन्नुभयो। पहिला त I was thinking कि पढाइ पढिरहेछु अल अफ अ सडन यो कुरा, अनि फेरि यसो सोचेँ त्यो I was too young to हुन्छ नि इभन के हो भन्ने। यस सो हुन्छ अलिकति टाइम लाग्यो तर हुन्छ, okay, as far as my parents are ह्याप्पीवाला हुन्छ नि। सो एकदम ओबिडियन्ट चाइल्ड भएर अनि त्यसपछि गएर ओ उहाँसँग भयो। I think इङ्गेजमेन्टको थर्ड डे त हाम्रो फोटो एक्सचेन्ज भयो बल्ल।
Really?
Yes.
Engagement
You hadn't even seen her?
No.
अनि यत्तिकै ब्लाइन्डली मानिदिएको त कसलाई देखाएर थाहा अनुहार पनि देखेको छैन।
ब्लाइन्ड खेल्दैको जिन्दगीमा मैले बिहा सिनमा होइन ब्लाइन्डमा गरेर उहाँले भने
तर तपाईँ त जरुर लकी पराएर रहेछ त। Look how beautiful she is.
Blind त पर्छ नि त
ब्लाइन्डमा ट्रायल गर्यो एक ट्रायल।
एकछिन ट्राई।
अनि
अनि त्यसपछि गएर आफ्टर थर्ड मन्थ बिहा, सरी, इङ्गेजमेन्टको 3 महिनापछि चाहिँ we meet each other.
So हाम्रो मुस्लिममा चाहिँ इङ्गेजमेन्ट गर्दाखेरि चाहिँ केटाकेटी भेट्नु पर्दैन, नभेटे पनि हुन्छ। आमा बुवाले फिक्स गरिदियो, रिङ इङ्गेजमेन्ट रिङ प्यारेन्ट्समा उसमा एक्सचेन्ज हुन्छ त्यो।
एक्सचेन्ज
अनि जुन इङ्गेजमेन्ट रिङ आयो त्यो घरमा घर ए रिङ आयो, म त फेरि सुन सुन लाउँदैन थिएँ, रिङ आयो भने यता हेरेँ।
अनि घरमा आउने आफै।
अनि त्यसपछि त्यो खाममा पैसाहरू पनि थियो। अनि त्यसपछि म त अरू चिज भन्दा नि खामतिर न
सो रिङ लाउने बेलासम्म you haven't seen her. You haven't seen him. Wow.
मैले मम्मीलाई सोधेँ कस्तो राम्रै छ भन्नु, राम्रै छ, गरी छ, यस्तो राम्रै छ। ए ल you like her भन्नु भने यस भन्यो, ल ओके। त्यसरी इङ्गेजमेन्ट भयो। I was working in television when म एउटा केटी हेर्न जाँदैछु तिम्रो लागि भनेर भन्नुभएको होइन, इङ्गेजमेन्ट गरेर आउनुभयो क्या मम चाहिँ। अनि मलाई चाहिँ बाबु तेरो इङ्गेजमेन्ट गराइदिएँ है भनेर, म I was working टिभीमा, अनि मलाई कल आएको, मैले ओ ए हो भने ओके अलराइट भन्ने भने क्या। मलाई 3 दिन अगाडि तेरो गर्लफ्रेन्ड छ भनेर सोध्नु भएको थियो, मैले चाहिँ छैन भन्ने भनेको थिएँ।
साँच्चीकै थिएन कि नत्र त
थिएन, थिएन, बवाल हुन्थ्यो।
बवाल हुन्थेन। Okay, then I 3 months पछि बल्ल फोटो एक्सचेन्ज।
No.
ए भेट्नु भयो।
यस, अनि भेटेँ। अब मलाई त्यो हुन्छ नि बटरफ्लाईवाला फिलिङ स्टिल भएको थिएन त्यो हुन्छ नि।
त्यो पछि पनि परेको थिएन।
I mean
You think he was good looking though भेट्दाखेरि?
या, अनि मिसकन्सेप्ट के भयो थाहा छ?
त्यही म गुड लुकिङ हो भनेर।
No. So उहाँ टेलिभिजनमा काम गर्नुहुन्थ्यो नि त, नेपाल वानमा काम, A1 भन्ने च्यानल भन्यो क्या।
हजुर। A1।
So A1 भनेको त there was some other channel क्या। अब म हेर्छु यो त इन्टरनेसनल च्यानल हो, नेपाली च्यानल पनि होइन, A1मा कता आउँछ हुन्छ नि, A1मा काम गर्छ।
ए खोज्न खोजेको मान्छेलाई।
यस, अनि त्यसपछि पछि फोटो एक्सचेन्ज भएपछि कुरा भइसकेपछि फोनमा त्यहाँदेखि I came to okay भनेर अनि ऊहरू त हेर्थेँ एक दुईवटा।
ए
अनि मलाई सबभन्दा क्युट लाग्ने उहाँको प्रोग्राम आउन टाइम हुने बित्तिकै मेरो हजुरबुवाले आउने हो कि प्रोग्राम स्टार्ट हुन लाग्यो भन्नुहुन्थ्यो क्या।
बिहाभन्दा अगाडि।
फ्यामिलीमा पनि त्यस्तो थियो क्या। मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्थ्यो नि त फेरि फ्यामिली मेम्बर्सको अगाडि बसेर यसरी हेरिराख्नु। सो म यस्तो यस्तो हेरेर जस्तो गरेर भएको थिएँ होइन। अनि 3 मन्थ्स पछि उहाँलाई भेटेँ। भेटेपछि अझ मलाई चाहिँ एकदमै अप्ठ्यारो लाग्थ्यो होइन, फ्रेङ्कली टेलिङ। पछि कुरा गर्दै गएपछि अनि अलिकति भयो, अनि उहाँको मम्मी बिरामी हुनुभएको थियो। त्यसपछि गएर I think अनि है राम्ररी हाम्रो ऊ भयो, अनि then बिहा भयो, बोलचाल I mean त्यस
अनि बिहापछि कस्तो भयो? फ्यु डेज त्यो अक्वर्डनेस स्टिल भइरह्यो आफ्टर बिहापछि पनि?
मलाई चाहिँ लाग्थ्यो
मेरो चाहिँ के हुन्थ्यो भने बिहा भइसक्यो होइन, अनि त्यसपछि म चाहिँ 5 to 6 live so चलाउँथेँ त्यही बेला एमए च्यानलमा। अनि मेरो अब सुदिन पोखरेल, योगेश प्रधान अनि सुरजहरू साथीहरू थियो, भेरी क्लोज फ्रेन्ड्स। अनि त्यसपछि 6 बजे जहिले पनि प्रोग्राम सकाएर म बाइक लिएर बानेश्वरतिर जाने हो क्या। अनि पछि बिहापछि पनि कतिचोटि चाहिँ सिंहदरबारसम्म पुगिसकेर अनि त्यसपछि ए म त बिहा भइसक्यो फर्काएर घर लिएर आउने क्या। अनि त्यसपछि ओए त कहाँ भन्ने घर भन्ने आइज भन्ने बोलाइदिने होइन, म एकदम जरुरी काम छ भने फेरि साथीहरूसँग निस्किने क्या। अनि के भयो, there is funny thing है, यो एउटा बिहा गर्ने न जसले बिहा गर्नुभएको छ बुझ्नुपर्ने चिज, मेरो जस्तो गल्ती नगर्नु भनेर भन्छु है म चाहिँ। मेरो गल्ती चाहिँ के भने जस्तो साथीहरूले बोलायो, म साथीहरूले बोलाएर जानुपर्छ भनेर भन्ने, अनि फिल्म हेर्नु बोलाएको छ भन्ने हिँडिदिने। अनि उसलाई चाहिँ म अब साथीहरूले फिल्म हेर्नु बोलाएको छ, पहिला पनि म फिल्म हेर्थेँ, कहाँ अब छोड्न मिल्यो त भनेर भन्ने होइन। अनि उसले चाहिँ के भन्यो भने एक दिन उहाँहरूको पनि बिहा हुन्छ नि अनि हेरौँला भनेर भन्यो होइन। अनि उहाँ हेरौँला नि भन्यो भने केटाहरूको साँच्चीकै बिहा भयो, उनीहरू त नआइदिने रहेछ क्या।
ए
म चाहिँ पुरै बुढीसँग नगइकन सेक्रिफाइस दिने, केटाहरू त नदिने रहेछ क्या। अनि त्यसपछि रियलाइज भयो, त्यसपछि म चेन्ज हुनु थालेँ क्या बिस्तारै।
प्रायोरिटी कता दिने रहेछ भन्ने कुरा बुझ्दै गएको।
हार्ड वेमा थाहा पाउनु भयो।
हार्ड वेमा थाहा।
Hard वेमा, long way, hard way.
त्यो यो पछि प्रधान र सुदिन पौडेल गएको, मैले जाने त्यति।
तर होइन, स्टिल अब त्यो टाइम लागेर बुझेर आफै उ गरेर गरेको झन् राम्रो होइन? That's what I think.
So I think यस्तै यस्तै अन्डरस्ट्यान्डिङ कुनै कुनै लड्दै पढ्दै भन्छ, त्यसरी नै सिक्दै सिक्दै, and it's so good to see the two of you so in love still.
या।
अनि I think त्यो सुरुमा लभ नपरेर होला कि अब अहिले पनि तपाईँको लभको प्रोसेस चलिरहेको छ कि, because कोही कोही मान्छे त 5 year dating, 7 year dating, 10 year dating पछि बिहा गर्छ नि।
हो।
You got all that आफ्नो यो म्यारेज नै त।
अहिले डेटिङ डेटिङ चलिरहेको छ, डेटिङ डेटिङ खेलिरहेको छु।
अहिले चलिरहेको। ओके, अब हामी ऱ्यापिड क्वेसन्समा आइपुग्यौँ है त। So I just want to know about your relationship. अनि खोइ खोइ खोइ।
अब खाइसक्यो नि यहाँ है।
ओके, सो बिहा भइसकेपछि त होला है तपाईँहरूको बिचमा I love you exchange भएको for the first time?
अँ, कोर्स।
कसले भन्यो फर्स्टमा I love you? सबैले भन्यो? कसरी भन्नुभयो?
यस्तो भयो, म भन्छु, बिहा गरिसकेपछिको केही समयमा माइत जानुपर्ने त्यो रीति हुन्छ नि त।
Fourth.
Fourth day गइसकेपछि चाहिँ मैले चाहिँ I love you भन्दा पनि ऊ फर्केर आइसकेपछि "I really missed you" भनेर भनेको थिएँ कि। त्यो चाहिँ मलाई याद आउँछ। अनि त्यसपछि चाहिँ I said like I love you भनेर। त्यसपछि I love you lot बुढी।
अहिले भन्दैन नि त एकछिन।
Love you too.
Cuties. Okay, what is your comfort food? Biryani or dal bhat?
दाल भात।
दुवैजनालाई? Okay. Dal bhat or momo?
दाल भात, यस, दाल भात।
Momo. So who gets angry more? मेरो question थियो। I think it's him still. Change भए पनि, but it's still him.
अहिले त होइन।
अहिले त एकदम।
कम भए पनि तर मोरमा को छ? I'm sure it's not you.
C is त्यो इरिटेसन्स हुन्छ नि, इरिटेसन्स चाहिँ बढी, चाहे बच्चाहरूको कारणले होस्।
So you've become the calmer one अहिले?
या, Seriously.
साँच्ची? Wow. Okay. VJ Asif, actor Asif, director Asif, your favorite.
Director Asif.
Your favorite.
Director.
Who takes longer to get ready?
Of course.
Course, I have three kids, अनि त्यसपछि आफू रेडी हुनु पऱ्यो।
यस.
तर त्यसपछि पनि फेरि यहाँ पनि रेडी भयो होइन भने।
अँ, होइन, not face.
यस्तो हो, Ready भइराख्ने हो कि, रेडी भइराख्ने हो कि, जस्ट इन केस के हुन सक्छ, रेडी भइराख्ने हो कि।
Okay, dream holiday destination as a couple where you haven't gone. जानु मन लागेको।
Maldives. Maldives.
Are you an early riser or a night owl?
Early riser.
Okay, both early riser. One thing you cannot live without. You can't say each other, right? Something else.
One thing I
You cannot live without.
Mobile phone होइन त।
My kids.
Okay.
ला, एकैछिनमा गिल्टी फिल गराइदियो like
Describe each other in three words. We'll start with you. Please describe her in three words.
Very understanding, साह्रै मलाई चाहिँ साह्रै माया गर्ने अनि अति नै मिलनसार।
Okay, your turn.
So he is a giver है, अनि he is very intellectual पनि भन्छु म, इन्टलेक्चुअल। अनि अर्को चाहिँ एकदमै वार्म छ क्या उहाँको फर एभ्री वान। Is someone जसले चाहिँ आफ्नो सराउन्डिङमा सबैलाई, be it work, be it home, everywhere. So आफूलाई चाहिँ प्रायोरिटाइज नगर्ने, आफूभन्दा अगाडि अरूलाई।
Okay.
So that's best thing about him.
Okay, so last part है अब यो सेगमेन्टको before we move on to our next segment is अब तपाईँहरूले यति धेरै इयर्ससँग बिताउनु भयो होइन, so many understanding, growing with each other होइन। I think हामी धेरै कम समय लिन्छौँ to actually look at our partner in the eye and say thank you, okay, for all that you've done.
Right.
So I want you to take this time and you can start by thanking her for all that she's done for you in your life, and then we just will listen to your thank you. हात साथ समाते पनि हुन्छ if you want.
आमा, होइन, त्यो प्रायः त्यो भयो भने चाहिँ त्यो नाटक हुन्छ, त्यो त म गर्दिनँ। म एकदम प्र्याक्टिकल भएरै भन्छु। So thank you so much for being such a lovely person. मेरो जिन्दगीमा तिमी छौ र त सबै बहार छ। मलाई लाइफमा सबैभन्दा ब्युटिफुल गिफ्ट दिएको मेरो तिनजना छोरी र मेरो लाइफमा मलाई सम्हाल्ने एकजना मात्र मान्छे, जसले मलाई हरेक हरेक समय, हरेक प्रहर यसरी सम्हालेर अगाडि बढाउने एन्ड म दुःखी हुँदाखेरि एकजना मान्छे मात्रैलाई मैले भन्न सक्ने र त्यो दुःख भनिसक्दाखेरि, बिसाइसक्दाखेरि चाहिँ एकदम आनन्द फिल हुने अनि हौसला दिइराख्ने, you can do it भन्ने मान्छे, तिमीलाई thank you so much for being there always. I love you lot, my बुढी।
And your turn. You should top that. He's waiting patiently.
होइन, यसको अलग्गै पैसा लाग्छ भन्नु खोजेको मैले।
मलाई चाहिँ कस्तो लाग्छ भने
thank यूबाट भन्नु न।
Okay, so thank you for changing yourself मेरो लागि, बच्चाहरूको लागि। Yes.
Thank you for changing me भन्ने भने हुन्थ्यो।
Changing
Thank you for changing yourself for me भनेर भने ठिक छ।
होइन, धेरै धेरै कुराहरू चेन्ज गर्नुभयो नि त।
अँ, मैले हो।
माता हो।
It's supposed to be a very sweet, like, oh my God moment.
होइन, उसले त सी मिन it नि, मलाई पो नराम्रो होस्।
No.
As in उसले त मिन गरेको हो नि त, thank you for changing yourself for me भन्दा।
Yeah.
Anyway ल।
Don't listen to his commentary. Just say your thank you.
Okay, so त्यही हो, अलवेज बिङ there होइन। अब सबै चिजमा अब मलाई त म पनि कसैलाई भन्न नसक्ने चिजहरू I tell him and he's always solving it so easily. उहाँकोमा गइसकेपछि त्यो कुरा त केही न केही जस्तो लाग्छ क्या, until unless I tell him हो भइरहेको हुन्छ। अनि त्यसको लागि धेरै धेरै thank you for understanding me and being a good best, I won't say good best father, yes, and a good husband. Thank you so much.
हस्बेन्डमा गुड आयो, फादरमा best आयो।
Best time.
Yes.
Okay, thank you so much. एकदम सो गरेर जस्तो नि फिल भएन। म त लिटरली तपाईँहरूसँग घरमा बसेर तपाईँहरूको लाइफ
ए, यो सो थियो, क्यामेरा थियो, ओके।
जस्तो फिल भयो। So thank you for sharing it with such honesty. And I think अबको आउने जेनेरेसनको लागि the whole concept of arranged marriage is very new.
Very new.
So just knowing and hearing from you नै कस्तो कस्तो रिफ्रेसिङ भयो कि यस्तो पनि हुँदो रहेछ है वाउ खालेको के। So thank you for the honesty and please हजुरहरूले राम्रोसँग खानु भएको छैन। We're done with this segment. The next segment is our gift segment. तर त्यसमा जानुभन्दा अगाडि चाहिँ अलिकति
फेरि फेरि सकाइहालौँ म त।
के के छ यहाँ खाउँ है, अलिअलि दिनुहोस् please.
Dabur Honey presents Celebrity Kitchen.
Okay, thank you so much. एकदमै रमाइलो स्टोरी सुन्नु, म अझै पनि हाँसिरहेको छु कि because the way you guys handled your whole story and जसरी सुनाउनु भयो नि, कसो you made arranged marriage sound so fun.
Yes, it's fun.
Yeah, if अब म I feel like it's fun.
Yeah.
So thank you so much तपाईँहरूको अनेस्टीको लागि एन्ड फर कस्तो मजाले मन खोलेर यहाँले स्टोरी सुनाइदिनु भयो। So our way of saying thank you to you from all our sponsors and the brands that we work with, Celebrity Kitchen यो सबै लिएर हजुरहरू आज घर जाँदै हुनुहुन्छ।
खोइ खोइ खोइ, यो सबै हो। यस्तो इन्टरभ्यू एभ्री डे भयो भने त कामसाम नगरिकन दैनिक यो लगेर आफ्नो टोलमा किराना पसल खोलेर बस्यो। यो एउटा आयलको पुरै सामान नै यसमा छ।
यस्तो हो नि त, सबै सोले यति धेरै पनि दिँदैन नि त, त्यो पनि
But thank you, thank you so much. होइन, यस्तै यस्तै दिने दिने ठाउँमा जाने क्या।
Alright, thank you so much. अब हामी लगभग कार्यक्रमको अन्त्यमा पुगिसकेको छौँ। सो हाम्रो last segment is called the Laminar photo wall, जहाँ चाहिँ हामी तपाईँहरूसँग एउटा फोटोमा तपाईँहरूको सिग्नेचर लिएर we'll put it up on our beautiful wall. So let's go to that segment.
Sure.
Dabur Honey presents Celebrity Kitchen.
Alright, so welcome to our Laminar photo wall, जहाँ चाहिँ जति पनि हाम्रो गेस्टहरू यो सिजनमा आउनुभएको छ उहाँहरूसँग सानो तपाईँहरूको एउटा चिनो हामीसँग रहोस् भनेर चाहिँ we take a autograph on your picture. र आज मेरो यो वाल कम्प्लिट हुन्छ since you are our last guest for season 1. So यो एकदमै कम्प्लिट सर्कल आएको फिल भइरहेको छ मलाई। So after I put this photo to end of season.
End of the season. Thank you so much. ल।
Alright, यो हाम्रो किचनको सेट जस्तै सुन्दर तरिकाले तपाईँको फोटोलाई पनि ल्यामिनारले आफ्नो टाइलमा प्रिन्ट गरेर पठाउनु भएको छ। Okay, so like I said, Feel भयो last photo in the wall for season one. So let's take a look at my wall. भरि भराउ फिल भइरहेको छ। And coming back to the two of you, thank you so much. मलाई त एकदमै रमाइलो लाग्यो आजको episode. It's like I've known you for so many years, तर अझै एउटा डिपर लेभलमा एउटा अर्को अन्डरस्ट्यान्डिङ गेन भएको जस्तो फिल भयो, because यसरी बसेर लाइफको बारेमा कुरा त हामीले कहिले पनि गरेको थिएनौँ, although you one of the few directors I worked with एकदमै Initial डेजमा।
Initial days.
So thank you, thank you so much for being part of this show and being part of my life.
Thank you so much for inviting. यसरी यो हुज हु अफ इन्डस्ट्रीको सँगै हाम्रो तस्बिर त्यसरी राख्न पायौँ, हामी एकदम खुसी छौँ। एन्ड आजको यो लास्ट एपिसोडमा हामीबाट चाहिँ यो सिजनको अन्त्य गर्न पायौँ। We feel lucky actually, and thank you very much for inviting us.
Thank you so Love you guys.
Thank you. ए यस्तो, ओके, लभ you.
Dabur Honey presents Celebrity Kitchen.
All right, everyone, thank you so much. That was the end of this episode and also the end of this season. So, यो सिजनभरि हामी कति हाँस्यौँ, कति रमाइलो कुराकानी गऱ्यौँ, कति मिठो मिठो रेसिपीहरू बनायौँ, एउटा फरक खालेको बन्डिङ पनि भयो यहाँहरूसँग पनि and with all the guests as well. So मिठो मिठो यादहरू लिएर, राम्रो राम्रो मेमोरिजहरू लिएर, it's time for me to say goodbye, not just from this episode but from the entire season. तर हात जोडेर thank you so much to our entire audience, to all our sponsors, to everybody who's been a part of this show, who's encouraged and loved us. We can't wait to see you in season 2. So until then, keep smiling, keep cooking. We'll be back soon. Signing off.